हर्क साम्पाङले रबि लामिछानेलाई हार गुहार गरेर बोलाएका छन्। हर्क साम्पाङले आज रबि लामिछानेलाई हार गुहार गरेर बोलाएका छन् र हार गुहार गरेका छन्। माननीय रबि लामिछानेज्यू, तपाईँ कता हुनुहुन्छ? हिजोदेखि सुकुम्बासी नेपाली जनताहरू सडकमा रात बिताइरहेका छन् र उनीहरू सडकमा छन्। यो सरकारले के गरेको हो? सरकारले नेपाली जनताहरूलाई सुख सुविधा र नेपाली जनतालाई राहत दिनुपर्ने ठाउँमा यो सरकारले त घरबार विहीन बनाइदिएको छ नेपाली जनतालाई र सडकमै बास बनाइदिएको छ। माननीय रबि लामिछानेज्यू, तपाईँ कता हुनुहुन्छ? जनताको सेवक र जनतालाई तपाईँ खुसी भएको हेर्न चाहने तपाईँ माननीय रबि लामिछानेज्यू, अहिले तपाईँ गुमगाम हुनुभएको छ। तपाईँ कता हराउनु भयो? नेपाली जनताले तपाईँलाई गुहार मागिरहेका छन् र नेपाली जनतालाई राहत दिनु, घर दिनु, जग्गा दिनु, किनभने अहिलेको सरकारले नेपाली जनताको रोजीरोटी र घरबार विहीन बनाइदिएर सडकमा सुताइरहेको छ र हिजोदेखि यो अवस्था आएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ कहाँ हुनुहुन्छ? चाँडोभन्दा चाँडो नेपाली जनता सुकुम्बासीको समस्याको समाधान गर्नुहोस् र उनीहरूलाई घरबार जग्गा दिनुहोस् भनेर आज श्रम संस्कृति पार्टीका सभापति हर्क साम्पाङले रबि लामिछानेलाई भनेका छन् र वर्तमान सांसद हर्क साम्पाङले रबि लामिछानेलाई हार गुहार भन्दै सुकुम्बासीलाई घरहरू र राम्रो व्यवस्थापन र बासको व्यवस्थापन गर्नुको निम्ति आज हर्क साम्पाङले भनेका छन् र चुनाव अगाडि तपाईँले सुकुम्बासीहरूलाई जग्गा जमिन दिने र उनीहरूलाई उठीबास नगर्ने, उनीहरूलाई नभगाउने, उनीहरूको घर टहराहरू नभत्काउने तपाईँले बाचा गरेको होइन। तर अहिलेको सरकारले त उनीहरूको घर भत्काएर हिजोदेखि नै राति उनीहरूले सडकमा बास गरिरहेका छन् र उनीहरूको जीवन यति दयनीय छ कि खाना बस्न पनि उनीहरूलाई धेरै अप्ठ्यारो भइरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले यो सरकारलाई तपाईँले सचेत गराउनु होला र यो सरकारले यी अमानवीय व्यवहार गर्यो र निरङ्कुश शासन चलायो र यो सरकारले के गरेको तपाईँले त्यो विषयमा चासो दिनु होला, किनभने तपाईँ सरकारको प्रमुख हुनुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ र तपाईँकै पार्टीको सरकार छ। त्यस कारणले यो सरकारले निरङ्कुशपना देखाएको छ, अमानवीय व्यवहार देखाएको छ। नेपाली जनतालाई सुख र सुविधा दिनुको निम्ति सरकार बनेको हुन्छ, तर अहिलेको सरकार त नेपाली जनतालाई दुःख दिन बनेको जस्तो देखिएको छ र तपाईँले नेपाली जनता र सुकुम्बासी समक्ष बाचा गरेको चुनाव अगाडिको त्यो बाचाहरू कता हराए? तपाईँ अहिले चुपचाप हुनुहुन्छ, कहाँ लुक्नु भएको छ, कता हराउनु भयो, के गर्दै हुनुहुन्छ? कृपया सामने आएर सुकुम्बासीको समस्या समाधान गर्नुहोस्, कसैलाई पनि दुःख नदिनुहोस् भनेर आज हर्क साम्पाङले रबि लामिछानेलाई भनेका छन्। र तपाईँ अहिले घर टहराहरू जनतालाई दुःख दिने काम हुँदाखेरि तपाईँ चुपचाप हुनुहुन्छ र सार्वजनिक हुनुभएको छैन। यो के हो, कस्तो हो र यो सरकारले त नेपाली जनतालाई दुःख दियो, तपाईँ किन चुप लागेको भनेर हर्क साम्पाङले रबि लामिछानेलाई कडा प्रश्न गरेका छन् र तपाईँ कता हराउनु भयो, चाँडो समस्याको समाधान गर्नुहोस् भनेर सांसद हर्क साम्पाङले भनेका छन्।